माउरीको घार आयो है साथीहरू, माउरीको घार आयो। यसरी चाहिँ अब मैले यो टनेलमा चाहिँ माउरीको घारलाई यहाँ राखेको छु साथी हो। हेरौँ कतिको अब माउरीले रुचाउँछ। यहाँ खुट्टामा चाहिँ यसरी मैले बोतलहरू राखेर यो स्ट्यान्डमा चाहिँ यसरी माउरीको घार राखेको छु। आज हामी चाहिँ जङ्गलमा एउटा रुखको टोड्कामा चाहिँ माउरी बसेको देखेको हुनाले त्यो माउरी समात्न चाहिँ हामी जाँदैछौँ। यहाँ मेरो श्रीमतीसँग चाहिँ म माउरी समात्न जाँदैछु। अब यहाँनिर चाहिँ यो घारमा ल्याएर आज माउरीलाई राख्ने योजना छ साथीहरू। हेरौँ कतिको सफल भइन्छ। ल हेर्नुहोस् माउरी। अब चाहिँ हामी माउरी भएको ठाउँमा आइपुगेको छौँ साथी हो। अब यहाँ हेरौँ माउरी चाहिँ अब कस्तो ठाउँमा बसेको छ, म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ लप्सीको रुख हो। अब यहाँ चाहिँ माउरी छ। कति मात्रामा छ भन्ने कुरो चाहिँ अब हामीले अब यहाँ चेक गरेपछि मात्रै पत्ता लाग्छ।
खुट्टा चाहिँ दुख्ने भयो नि तपाईँको।
यहाँ चाहिँ मैले यसरी चाहिँ माउरी झिक्ने उपाय गर्दैछु। हामी दुईजना श्रीमान र श्रीमती माउरी पालक कृषकहरू यहाँ आएका छौँ माउरी झिक्नलाई। यो माउरीको पस्ने ढोका, पस्ने निस्किने ढोका चाहिँ यहाँ रहेछ, तर भित्र अलिकति माथितिर गएको हुनाले अब मेरो शङ्का चाहिँ यो चाहिँ माउरी चाहिँ उभैपट्टि हुनसक्छ, त्यही भएर मैले उँभोपट्टि खोल्दैछु। अब चाहिँ यसरी यहाँ चाहिँ प्वाल पारेको छु मैले। अब हेरौँ यो प्वालमा अब धुवाँ लगाएर चाहिँ पुल्ठो लगाएर अब माउलाई चाहिँ म धोक्रोमा सोहोर्ने प्रयास गर्नेछु साथीहरू। एकछिन यहीँ बस्नु दिनु होला, अलिक गोला भएपछि त्यो बाल्टी पनि थाहा
छिटो निकालिहाल्नु। बाल्टी बाल्टी त तल छ।
तलै जाऊ न।
लु राना चाहिँ जान्छ होला हौ, धोक्रोमा लगाइहाल्नु पर्थ्यो बुढा। त्यो धोक्रोमा लाउनु न, त्यो चाहिँ
अब थाप्ने नै अप्ठ्यारो भयो।
चाकै बरु धोक्रोमा लगाएको भए हुन्थ्यो होला।
चाकै धोक्रोमा लाउनु
अँ चाकै धोक्रोमा लाउनु।
होइन, एकछिनमा लगाउने
राना बा त्यहीँ छ। लु चाकै लाउनु, धोक्रोमा लाउनु। राना त यहाँ बसिगयो जस्तो छ
यहाँ आयो भने त ठिकै पो हुन्छ। अनि भित्र चाहिँ ठुलै पो छ कि क्या हौ?
हो र?
ए
छ रहेछ अझै।
अँ
अनि डोरी पनि फ्याँकिहाल्नु भयो त, कसै पर्छ
पर्दैन त्यो बोरा चाहिँ
अहिले उता जाला है त्यो।
होइन हौ, यता आइगयो।
ओइ ओइ ओइ, म त डर लाग्यो,
एकछिन यहीँ बस्नु दिनु होला, अलिक गोला भएपछि।
छिटो निकालिहाल्नु।
राना चाहिँ यहाँ बस्यो कि यहाँ छ कि भन्ने शङ्का छ। अब यसले एकछिन
राना बसिरहेको छ उता कान्छी औँलामा। त्यो चाहिँ राना जस्तो छ है।
कहाँ
उता उता त्यो तपाईँको औँलाले भेट्नु आँटेको उता।
यो होइन बच्चाहरू।
हौ त्यो।
ल अब यो रुखबाट चाहिँ हामीले माहुरी चाहिँ काटेर चाहिँ यहाँनिर सारिएको छ। अब यसलाई लगेर घारमा राख्ने हो। माहुरी काटिसकियो,
अनि यो भरे
यो भर्याङ भरे लिन आउने हो। अहिले यहीँ हुँदै गरोस्।
चट्टै परेको।
यो चाहिँ धागोले यो आधार चाकालाई चाहिँ यसरी बाँध्नुपर्छ, यतिको अडिन्छ होला। ल यसरी बाँधिएको छ यो आधार चाकालाई। यो तारमा चाहिँ तार चाहिँ यो चाकाको बिचमा पारेर यसरी यहाँ चाहिँ छुरीले काटेर यो तारलाई बिचमा राखिएको छ। अब यो चाहिँ तयार भयो। अब यो आधार चाकालाई म यहाँ राख्छु। यो सहित मैले 3वटा आधार चाका राखेको छु।
अब चाहिँ भयो।
यो चाहिँ यस्तो छ। अब यहाँनिर अब माहुरी हाल्नको लागि, खन्याउनको लागि सजिलोको लागि यो राखेको छु। यसको यो चाहिँ महदानीको, यो अहिले मैले झिकेको छु। यो पछि यहाँ यसरी राख्ने हो। तर अहिले आधार चाका राखिसकेँ। अब माहुरी म खन्याउँदैछु यहाँनिर।
अप्ठ्यारो गऱ्यो।
त्यो ढोकोमा लगाइहाल्नु।
अब यो चाहिँ क्विन गेट हो। यो क्विन गेट हामी राख्छौँ यहाँनिर। मैले चाहिँ यसरी यो टनेलभित्र राखेको छु माहुरीको घार चाहिँ, किनभने यो गर्मी मौसममा पनि ज्यादा गर्मी नहोस् र जाडो मौसममा पनि ज्यादा जाडो नहोस् भनेर चाहिँ यसरी मैले राखेको छु साथीहरू। अहिले चाहिँ माहुरीले राम्रोसँगले काम गर्न थालिसकेको छ साथीहरू। यो माहुरी ल्याएको चाहिँ मात्रै 3 दिन भयो। अहिले चाहिँ राम्ररी काम गर्न थालिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यस भिडियोमा।
तालिम लिनुहुने कृषकहरूबाट चाहिँ 12 जना कृषक छनौट हुनुभएको छ, जसमा चाहिँ एकजना व्यक्ति बराबर चाहिँ यो 3वटा आधुनिक मौरी घार र एउटा रानी ढोका प्राप्त गर्नुहुँदैछ। हजुरहरूले चाहिँ यो आधुनिक मौरी घारमा मौरी पालन गरेर मौरी जान्ने फाइदा, पौष्टिक तथा आर्थिक फाइदा लिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। साथै यस आधुनिक घरलाई चाहिँ सही सदुपयोग गर्नुहुन पनि।